हेलो, नमस्ते, good morning guys, welcome back to my another new ब्लगको साथमा। र म आज छुट्टै एउटा नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
Dalua Vlog. Subscribe for more videos.
आज चाहिँ म हजुरहरूलाई ठुलो एउटा सरप्राइज दिन गइरहेको छु। प्लिज भिडियोलाई कन्टिन्यू हेरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले एसएमएल साझा स्टोर सोरुममा आइसकेको छु र भिडियो कन्टिन्यू हेरिदिनु होला। सोरुमको ओनरसँग कुरा भइसकेको छ र उहाँले पनि एकदम राम्रोसँग welcome गर्नुभयो र उहाँसँग केही कुरा गर्छौँ। त्यसपछि केही कागजी प्रक्रियाहरू मिलाएर हामी चाहिँ गाडीहरू चेक गर्छौँ। जे होस्, भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। र त्यसपछि हामी उहाँको अफिसमा जान्छौँ एकछिन र केही कुराहरू कुरा गर्छौँ र केही डकुमेन्टहरू, केही कागजी कुराहरू चाहिँ हामीले त्यहाँ मिलाउँदैछौँ र त्यसपछि हामी फेरि पुनः एकचोटि गाडी चेक गर्छौँ, कस्तो हुन्छ हेरौँ। एसएमएल टुर्बो टी 3500को यो 2024 मोडेलको एसएमएल गाडी यहाँ चाहिँ हामी देख्न सक्छौँ र वान टेस्ट यो चाहिँ हाम्रो बाहिरदेखि आउँछ। यो गाडी चाहिँ अहिले हाम्रो यो सुर्खेतको सोरुममा चाहिँ आइसकेको छ र वान टेस्ट गाडी हो। र अहिले चाहिँ हामी यो गाडीहरू र बाहिरको बडीहरू हामी चेक गर्छौँ एकचोटि, केही स्क्र्याचहरू, सिसाहरू केही भएको छ कि। सो हामी त्यो चेक गरेर फाइनली हामी चाहिँ भित्रको पनि चेक गर्छौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। गाडीभित्र पनि सबै हामीले चेक गरेर हेऱ्यौँ र गाडीमा पनि कुनै केही समस्या छैन र सबै केही फल्ट छैन, सबै ओके छ। र गाडीहरू सबैभित्र हेर्ने काम चाहिँ पुरा भयो र सबै चेक गरिसकेपछि र उहाँको सोरुमको ओनरले चाहिँ हामीलाई चाहिँ केही बिदाई गर्दै हुनुहुन्छ र उहाँ र एसएमएल गाडीको चाबी पनि हस्तान्तरण गरिसक्नु भएको छ यहाँ सोरुमको ओनरले अङ्कललाई र यो चाबी दिने काम चाहिँ भइसक्यो र त्यसपछि हामी निस्किन्छौँ।
अहिले चाहिँ हामी घरतिर जान लागेको छौँ र सोरुमदेखि घर जान 10 मिनटमा हामी घर पुग्छौँ। त्यो भिडियो सबै हजुरहरूलाई देखाउनेछु।
गाडी बनाएर क्लियर गरेपछि बल्ल वासिङ गर्ने। पहिलो वासिङ गऱ्यो, फेरि बनाउँदाखेरि उसले
अहिले चाहिँ हामी फाइनली घर आइपुग्यौँ र अहिले गाडी पार्किङ गर्ने काम चाहिँ भइरहेको छ र घरमा सबैजनाहरू एकदम खुसी हुनुहुन्छ र सबैजना खुसी देखिनुहुन्छ। र अहिले चाहिँ हामी गाडी घर अगाडि पार्किङ गर्दैछौँ र त्यसपछि यहाँ बाजेले केही पूजाहरू गरिदिन लाग्नुभएको छ र उहाँले चाहिँ केही पूजाहरू गरेर गाडीलाई चोखाउँदै हुनुहुन्छ र त्यसपछि हामी कन्टिन्यू भिडियो देखाउँदैछु।
भित्र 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 छिरेर बाजे के गर्दा सबैतिर छर्किनु।
गाडीभित्रको के के छ विशेषताहरू सबै हजुरहरूलाई देखाउनेछु। भिडियो कन्टिन्यू हेर्नुहोला।
तिम्रो साउजी सेम।
हामीले पाला
भित्र जाने के सिटतिर पनि सबै सर्नु पर्न,
ल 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 हामीले चाहिँ ल पाला हामीले पाला हेर बाबु हेर प्यारो बाबु ल ल ल यो गुरुजी बैठे ठाउँ यो रहेछ ल गुरुजीहरू बैठे ठाउँ ल हामीले पाला तिमीहरूले र तिमीहरूले हामीलाई पाला राम्रोलाई शुभकामना ल धन्यवाद ल बाबु ल हामीले पाला प्यारो बाबु यस्तो ल।
सिटतिर सबै सर्क्यो। हो त्यो सर, त्यो सिटतिर। ल अगाडि अगाडि राम्रो होस् भन्नुहोस्। ल
ल म्याडम हामीले पाला।
ल छर्किनु सबैतिर, उता अगाडिदेखि छर्किनु, अगाडिबाट अगाडिदेखि खोइ त्यतातिर सबै छर्किनु, त्यसरी छर्किने होइन त। हो त्यसरी, हो त्यसरी, हो त्यसरी, हो त्यसरी, हो।
मल्लिनाथ
ल
सबैलाई सफल होस्, घर परिवारलाई।
ल सर, ल
कति फिता हाल्नुपर्छ?
अझै पछाडि थप्नुपर्छ अरे सारेर।
यहाँ पनि शीत कति हाल्नुपर्छ?
सारेर
यहाँ त।
पछाडि अलिक ठाउँ बनाउनुपर्छ, थोरै ठाउँ यता घुमाउनु मिल्दैन क्या गाडी। त्यसलाई उता जाली छ नि, त्यसलाई हल्का सार्नुपर्छ, यता घुमाउनु पाउनु दिँदैन।
र बाजे बोजूकोबाट केही आशीर्वादहरू र केही राम्रो कामहरू गर्नको लागि उहाँहरूले आशीर्वाद दिन पनि भइसक्यो र यसको काम पनि सकिसक्यो र फोटो खिच्ने भन्दै हुनुहुन्छ र फोटो पनि खिचेर भ्याइसक्यो। यो चाहिँ औषधि केही चोटपटक लाग्यो भने त्यसको लागि। र यहाँ चाहिँ केही बटनहरू छ, गियरहरू छ, रिभर्स छ। त्यसपछि हाम्रो एउटा डिस्प्ले छ अगाडि 120 किलोमिटरसम्म र त्यसपछि हाम्रो फ्युल छ।
र यस गाडीभित्र के रहेको छ विशेषता म कन्टिन्यू हजुरलाई सबै भिडियोहरू गाडीको भित्र गएर देखाउनेछु। Let's see. यो चाहिँ गाडी अगाडि एकदमै बस्नको लागि ड्राइभरको सिट भयो र स्टेरिङ प्लस बस्नको लागि अगाडि एकदमै कम्फर्टेबल रहेको छ र यो स्टेरिङ र ड्राइभरको सिट सबै एकदमै कम्फर्टेबल रहेको छ र बस्नलाई एकदमै चलाउनको लागि एकदम सहज छ, सजिलो छ र कुनै पनि समस्या रहँदैन। र यसमा लामो टुरको लागि कुनै पनि केही समस्या आउँदैन अथवा पछाडि ब्याक साइडमा पनि केही समस्या आउँदैन। यसमा सबै सिट बेल्ट रहेको छ र त्यसपछि इमर्जेन्सी रहेको छ साइडमा र प्यासेन्जरको लागि। र यसमा सबै अरू के के छ म कन्टिन्यू हजुरलाई देखाउने छु। यो चाहिँ साइडमा रहेको सिट भयो, त्यसपछि लाएर अगाडिको यो फ्रन्ट सिट भयो र त्यसपछि पछाडिको सिटहरूलाई म डिटेलमा देखाउने छु। पछाडिको सिटहरू हेर्नुहोला र पछाडिको सिटहरू एकदमै कम्फर्टेबल र बस्नको लागि एकदमै कम्फर्टेबल रहेको छ र पछाडि सिट बेल्ट पनि रहेको छ र केही पछाडि बढी झ्याक्ने भएको कारणले गर्दाखेरि बढी अप्ठ्यारो बाटोमा, अफरोडको बाटोमा चाहिँ सेफ्टीको लागि सो सेफ्टी सिट बेल्ट पनि रहेको छ। र त्यो साइडमा चाहिँ तल्लो साइडमा चाहिँ हाम्रो दुई साइडमा हाम्रो इमर्जेन्सी एक्जिट ढोका पनि रहेको छ। इमर्जेन्सी केही आपतकालीन ढोकाहरू रहेको छ र त्यसपछि हामी जान सक्छौँ। एउटा अगाडि छ, एउटा पछाडि लास्टमा रहेको छ इमर्जेन्सी ढोका। र त्यसपछि ल्याएर हाम्रो अगाडि फ्रन्ट साइडमा यो चाहिँ यस्तो छ डिस्प्ले, फ्रन्ट साइडमा चाहिँ यस्तो छ। त्यो चाहिँ हाम्रो फायर भयो, हाम्रो केही आगो लागि भयो भने त्यसको लागि केही सेफ्टीको लागि चाहिँ हाम्रो यो दुईवटा राखिदिएको छ, एउटा ढोकाको छेउमा र एउटा ड्राइभर बस्ने सिट पछाडि रहेको छ। सो दुईवटा राखिदिएको छ। र यो चाहिँ हाम्रो केही इमर्जेन्सी औषधि अथवा केही चोटपटक लाग्यो भने त्यसको लागि भयो। र अगाडि ड्राइभरको अगाडि चाहिँ हाम्रो एउटा फ्यान रहेको छ, सानो फ्यान। त्यसपछि लाएर हाम्रो इमर्जेन्सी ढोका भइहाल्यो साइडमा, त्यो इमर्जेन्सी लाइट भयो। त्यसपछि हाम्रो अगाडि माथिको लागि लाइट भयो। सबै कुराहरू यो राखिदिएको छ। र फ्रन्ट साइडमा हामी देख्न सक्छौँ, लेफ्ट साइडमा हाम्रो चाहिँ सबै यो बत्तीको स्विचहरू र फ्यानको स्विचहरू, बत्तीको स्विचहरू, स्पिकरको स्विचहरू सबै एभाइलेबल छ अगाडि लेफ्ट साइडमा। त्यसपछि हाम्रो यो स्विचहरू सबै राखिदिएको छ अगाडि नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र जोडिनु होला हामीसँग। म भिडियोहरू अपलोड, ब्लग भिडियोहरू अपलोड गरिरहनेछु। Thank you for watching. Bye.